नमस्कार, आजको राशिफलमा स्वागत छ। म प्रियंका कामत। आज विक्रम सम्वत 2082 साल जेठ 8 गते बिहिबार, इस्वी सम्मत 2025 मे 22 तारिक, नेपाल सम्मत 1145। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, अलि रुकावटपछि मात्र सबै कार्यमा राम्रो सफलता हुन्छ। जिदमा कुनै फैसला गरेमा नोक्सानी हुन्छ। सन्तुलित आहार लिनुहोला। बाहिरी सहयोगमा कमी हुन्छ। वृष राशि, व्यापारिक तथा घरेलु कार्यमा बिस्तारै प्रगति हुन्छ। सामाजिक सहयोगमा वृद्धि हुन्छ। पुरानो रुकावटहरू समाप्त हुन्छ। मनोबल उच्च रहन्छ। जिदले गर्दा विवादको योग छ। मिथुन राशि, वाहन चलाउँदा सावधानी राख्नुपर्छ। साना साना रुकावट अशान्ति पैदा गर्छ। दैनिक आय राम्रो रहन्छ। ओम नमः शिवायको जाप गर्न कल्याणकारी हुन्छ। कर्कट राशि, वैदेशिक रोजगारीमा जानेहरूको लागि शुभ समय छ। आफ्नो जिम्मेवारी पूरा गर्नमा सारा शक्ति लगाइदिनुस्, त्यसपछि अनुकूल प्रगति हुन्छ। नयाँ काम थालिनेछ। सिंह राशि, नातागोतासित भेटघाट हुन्छ। व्यापारिक अनुबन्ध प्राप्त हुन्छ। क्षमताभन्दा बढी कार्य गर्नु हुँदैन। फाल्तु कार्यमा समय बर्बाद हुन्छ। स्वास्थ्यमा सुधार हुन्छ। कन्या राशि, व्यक्तिगत कार्यमा नोक्सान हुने योग छ। अर्कामाथि बढी भरोसा गर्नु हुँदैन। स्वास्थ्य राम्रो हुन्छ। पारिवारिक कार्य सफल हुन्छ। बाहरी सम्पर्कमा वृद्धि हुन्छ। तुला राशि, घरेलु जिम्मेवारीमा वृद्धि हुन्छ। दैनिक व्यस्तता बढिरहनेछ। सबै लेनदेनमा सावधानी राख्नुहोला। वाहन सावधानी राख्न जरुरी छ। प्रभाव र यसमा वृद्धि हुने देखिरहन्छ। वृश्चिक राशि, सन्तानको कार्यमा सफलता मिल्छ। नयाँ कार्य सुरु गर्नको लागि एकदमै राम्रो समय छ। लामो यात्राको योग छ। राजनैतिक सहयोग प्राप्त हुन्छ। साथीमा वृद्धि हुन्छ। धनु राशि, आज ग्रह अनुकूल रहनेछ, जसले गर्दा दैनिक सबै कार्य राम्रो तरिकाले सम्पन्न हुन्छ। पारिवारिक उल्झन बढ्नेछ। सामाजिक प्रभाव वृद्धि हुनेछ। मकर राशि, समय अनुकूल छ। सफलता मिल्छ। नयाँ काम बन्ने योग छ। अर्काको समस्यामा पर्नु हुँदैन। पारिवारिक जिम्मेवारी पूरा हुन्छ। ओम नमः शिवायको जाप गर्न कल्याणकारी हुन्छ। कुम्भ राशि, फाल्तु खर्चको योग छ। नयाँ काम बन्नेछ। राजनीतिक कार्यमा रुकावटको योग छ। शत्रु कमजोर हुन्छ। ओम नमः सूर्याय नमःको जाप गर्नुहोला। मीन राशि, धार्मिक यात्रा हुन्छ। लेनदेनमा सावधानी राख्नुहोला। मुद्दा मामिलामा सफलता मिल्छ। वाणी संयम राख्नुहोला। सबै कार्यमा विनम्रता आवश्यक छ। जग्गा खरिद गर्ने योग छ।